ल यो तपाईहरु हेर्न सक्नुहुन्छ। यो पहिलाको यो सेकेन्ड भिडियो, यो जुन झाडी मैले यसभन्दा पहिला नै यो भिडियो बनाएर हालेको थिएँ। यहाँका नचाहिँदा बिरुवाहरूलाई मैले एक दिन लगाएर यसलाई सरसफाइ गरियो हैन। एक दिन लगाएर यसलाई सरसफाइ गरेर यहाँका राम्रा बिरुवाहरूलाई, घाँसका बिरुवाहरूलाई राखेर अरू बिरुवालाई सबै काटियो हैन। काटेर यसको घाँसहरू पन्छाइयो भनौँ, दाउराहरू पन्छाइयो। अहिले यस्तो छ यसको अवस्था अहिले हैन, एकदम यस्तो छ। तलतिरै सुन्तलाहरू छ, यो सुन्तला बोटहरू भयो भने यो त्यही गह्रो हो, त्यही बनमाराको गह्रो, बनमारा र तितेपातीले भरिएको यो गह्रो हो। यसलाई पनि मैले यसतिर यो डिला मुनिसम्म बनमारा प्लस तितेपाती गएको थियो भने चाहिँ मैले यसलाई पन्छाएर है काटेर मैले यतातिर यसतिर राखिदिएको छु। तर यो गह्रो मेरो त पर्दैन, अरूको परे पनि, तर मलाई यसले असर गरेको थियो, धेरै असर गरेको थियो। त्यस हुनाले ठिकै छ नि, अब के गर्ने त, अब उनीहरू नि यहाँ छैन, नहुनेको कारणले मैले के गरेँ भनेपछि यसलाई सबै सरसफाइ लगाएर एक दिनभरि लाग्यो। ल यसलाई सरसफाइ गर्ने बेला एक दिनभरि लागेर यसलाई मैले सरसफाइ गरेँ। सरसफाइ गरेर अहिले यस्तो छ यसको अवस्था। मैले सबै यो कुनामा यसतिर राखिदिएँ हैन। अब यस्तो छ अवस्था। त्यस हुनाले यस्तो झाडी जङ्गल छ। ल हेर्नुहोस्, यो झाडी जङ्गल, यसमा कोदोहरू रोपिन्थ्यो, कोदो भयो, मकै भयो। म जानिदो हुँदाखेरि यहाँ त्यति बेला ट्र्याक्टर थिएन, गोरुले जोतिन्थ्यो हैन। अनि यो सबै ऊ हो। अब यो झाडी फाँडेको जति, यो जति पनि झाडी फाँडेको छ यो जग्गा मेरो भयो। अनि यो झाडी फाँडेदेखिबाट कि ल्याएर कि यो सिल्टीमुरको बोटदेखिबाट यता उँधो मेरो भयो। यो जग्गाले के गरेको थियो भनेपछि जुन यसको टुप्पाहरू भयो, जस्तै उहाँ बनमारा उहाँ छ भनेपछि टुप्पाहरू तल पुगेको थियो। यसलाई मैले सबै यसरी कटिङ गरेर यहाँ कुनामा यसरी राखिदिएँ। यसको कुनामा अब पन्छाउनै पऱ्यो, नपन्छाइ सुक्खा भएन हैन। अब यसले यस्ता बुटाहरूलाई धेरै तप्किन भरेको थियो। यो मैले पोहोर परार लगाएको थियो, यो 2 वर्षको भयो बुटो यो। तर म यहीँ भएको भए एकदम राम्रो हुन्थ्यो, तर म यहाँ नहुनाले तर यसलाई यस्तो भएको छ। यो 2 वर्ष बुटा हुनुभयो, यो भयो हैन। यो पनि 2 वर्ष बुटा हो, यो भयो। एउटा उता छ, त्यहाँ छ एउटा, यो भयो, एउटा यो प्लस एउटा यता छ, यो यस्तो छ। अब अहिले जे होस् घाम राम्रो लागेको छ, अहिले पारिलो भयो। तलतिर सबै सुन्तला बोटहरू भयो, यो सुन्तला बोट, यसैमा सानसानो कागतीहरू बोटहरू छ बिचबिचमा हैन। दाउरा यसरी त्यहाँ यो नचाहिँदा दाउरा हुनु है यिनी, मतलब घाँसका नचाहिँदा बोटहरू जुन सुकेका बोटहरूलाई यसरी राखियो त्यहाँ। अब त्यो सुकेपछि अब त्यसलाई घरमा लगेर राखिन्छ। यस्तो छ भनेपछि यतातिर अलि बाक्लो छ बुटाहरू, त्यही छाँव परिराखेको छ। यो हाम्रो बुटाले असर गरे होइन, यो यहाँ माथिको बुटाहरूले, यहाँ माथिपट्टि धेरै छ बुटाहरू। ल हेर्नु, यस्तो जङ्गल छ, यो जङ्गलले असर पारेको हो। र यो जङ्गलको बोट बिरुवालाई नै तुरुन्त न्यूनीकरण गर्नुपर्छ। ए माथि माथिका छन् बुटाहरू, यिनले असर गरेको, यिनलाई तुरुन्त यो कसको जग्गावालासँग समन्वय गरेर यिनीहरू तुरुन्त फाँडानी गरेपछि राम्रो हुन्छ। घाँसका बुटा राख्ने, राम्रा बुटाहरू राख्ने, यति होचो बनाएर राख्ने, काट्नलाई नि सजिलो हैन पहिलो कुरो। अनि धेरै औलो गराउनु भएन, एक त रुखमा चढ्न गाह्रो, अनि तप्किन हुने, ठिकै मात्रामा राख्नु पऱ्यो। अनि अर्को कुरो के छ भनेपछि घाँसहरू वर्षको दुईचोटि काट्नुपर्छ कुनै पनि घाँस है। त्यो म खुला यो भिडियो मार्फतबाटै म भन्न सक्छु। डाले घाँस अन्त ठाउँको मलाई थाहा भएन, तर हाम्रो यो सिम इलाका जति पनि यो हाम्रो तित्याङको बेल्टहरू छ, यो बेल्टमा यो जति डाले घाँस छ यो वर्षको दुईचोटि काट्नुहोस्। विकासे होस् या तपाईँको यहाँको लोकल होस्, वर्षको दुईचोटि घाँस काटेपछि एकदम राम्रो, तप्किन पनि हुँदैन अनि डाला बुट्टाहरू पनि ठुला बढ्ने भएनन्। त्यस हुनाले वर्ष दुईचोटि घाँस काट्नुहोस्। अब काट्ने केमा त? वर्ष दुईचोटि त घाँस काट्ने, तर कुन उसमा काट्ने भनेपछि वर्ष दुईचोटि काट्ने त भनियो, तर कहिले काट्ने भन्ने कुरा आउला होइन। त्यो कहिले काट्ने कुरा आउला भनेपछि यो बुट्टालाई हेर्नुहोस् त है, यो बुट्टाको घाँस हेर्नुहोस्। यो बुट्टाको घाँस मैले केमा काटेको थिएँ भनेपछि भदौमा जति म यहाँ मकैहरू भाँच्नलाई म आएको, काठमाडौँदेखि यहाँ घरमा आएको थिएँ म, त्यति बेला मैले भदौमा काटेको बुट्टा हो यो। अब भदौमा काटेको बुट्टा यो चैतामा यो ढुक्का, चैत वैशाखमा ढुक्कासँग काट्ने हुन्छ ल, म ग्यारेन्टीका साथ भन्छु। अनि यो बुट्टा, अर्को बुट्टा यहाँ छ, यो बुट्टा काटिएको छैन ल। हेर्नु यो बुट्टाको हालत हेर्नुहोस् कस्तो भएछ, कहाँ पुगेको छ, बा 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 बा। ल हेर्नु बुटो छ यतिको, तर हाँगा हेर्नु कहाँ पुगेको छ, आसमानमा पुगेको छ होइन। त्यस हुनाले यसलाई पनि काटे भए, यो भदौ छ, भदौ महिनामा काटेको भए सायद यस्तो हुन्थेन। बुटो सानो छ, भोलि बिहान यो बुटो भाँचिन नि सक्छ, धान्न नसकेर। बुट्टा हेर्नुहोस् कहाँ पुग्यो, यसका हाँगाहरू कहाँ पुगेको छ। त्यति हाँगा माथि पुगेर हामीले काट्न सकिन्छ त? सकिन्न नि। त्यही भएको हुनाले वर्षा दुईचोटि घाँस, विकासे घाँस हो या लोकल घाँस काटिदिन पर्यो होइन। काटेपछि आफ्ना पैसा लिने मान्छेले नि बेचबिचन गरेको छ भनेपछि पैसा लिने होइन, वर्ष दुईचोटि काट्न हुन्छ, यो समयमा काट्नु न भनेर सुझाव दिएर कि त्यही अनुसारले पैसा लिने। अब होइन आफूले आफैले काट्ने हो भनेपछि के वर्ष दुईचोटि आफूले मजाले घाँस काट्न सकिन्छ है त। मैले यो भिडियो मार्फतबाट भन्न चाहन्छु। तर यो अरू देश अरू ठाउँको लागि के होला मलाई थाहा भएन, तर हाम्रो तित्याङ बेल्टको लागि, यो तित्याङ बेल्ट चाहिँ पऱ्यो, तित्याङ बेल्टको लागि बा होइन, यो वर्ष दुईचोटि मजाले घाँस काट्न सकिने रहेछ होइन, यस्तो छ। त्यस हुनाले हिजोका दिनमा भनौँ भनेपछि यिनी बोटहरूलाई मैले जल प्लस मल मैले लिएर हालेको, यिनको जरामा हालेको मान्छे म हो होइन। यो बोट भयो, यिनी बोटहरू पनि भयो, अहिले यत्रो भयो यिनीहरू। यति यिनीहरूलाई यति के भएन भनेपछि अझ तप्किन भएछ यसमा यिनी बोट बिरुवा अनि यहाँ प्लस यस्तो झाडीहरूले तप्किन भइरहेछ होइन। यो बोट पनि मैले त्यही भदौमै काटेको बोट हो, अब त्यस्तो आइसकेको छ ती होइन। चैत वैशाखमा त्यो फेरि काट्ने हुन्छ भनेपछि यिनी जति पनि बोटहरू छन्, यो बोट भयो, यिनीहरूलाई मैले मल प्लस जल बेला बेलामा ल्याएर मैले हालेर मैले यत्र भएका हुन् यिनी बोट बिरुवा, त्यत्तिकै यत्र भएका होइनन् होइन। तिनी बोट बिरुवा कस्ता थिए भने यत्रै थिए। यो कागतीको बोट हो, यो अब पोहोर ल्याएर लागेको हो, मैले पोहोर ल्याएर लागेको। अब यसलाई नि गोडगाड गर्नुपर्छ अनि भोलिका दिनमा यसले नि फल दिन सक्छ, सुरु हुन्छ। अनि सक्ने कुरा होइन, सुरु हुन्छ। तर के गर्नु पर्यो त यसलाई भनेपछि यसलाई यो सानो छ, यो सानो हुने बेलामा हामीले के गर्यो, यसले खाना ल्याएर खान सक्दैन, जल ल्याएर उ गर्न सक्दैन, आफ्ना तत्त्वहरू यसले ल्याएर उ गर्न सक्दैन भनेपछि यसलाई हामीले के गर्नु पर्यो अहिले यस्ता गोडगाड गरिदिने, झारहरू पन्छाइदिने होइन। झारहरू पन्छाइदिएपछि यसमा वरिपरि रहेका यस्ता झारहरू पन्छाइदिएर यसलाई के गर्नु पर्यो, राम्रोसँग स्याहार गर्नु पर्यो। लगाएर मात्रै हुन्न है साथी हो, लगाएर तपाईँले बोट बिरुवा लगाइदिनु भयो अनि त्यसमा छोडेर मात्रै, लगाइदिएर छोडेर मात्रै हुन्न। लगाएर छोड्नु भनेको के हो भनेपछि बच्चा पाएर, छोराछोरी होइन, बच्चाहरू पाएर त्यत्तिकै छोड्नु अर्थ यो त्यसतिर हुँदैन। त्यस हुनाले यस्तै गोडेर यिनीहरू मजाले गोडेर यसलाई राम्रोसँग वरिपरि सकेसम्म हाम्रो यस्तो चिसो, चिसो भन्दा नि एकदम चिसो छ अहिले त। कार्तिक अब भोलि पर्सिबाट मङ्सिर लाउँछ, अब अहिले कार्तिककै सिजन छ। त्यो सिजनहरूमा वरिपरि चिसो राखिदिन भएन। वरिपरि यस्तो ऊहरू राखिदिने भनेपछि, झाडीहरू राखिदिने भनेपछि यहाँ के हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ यो मेरो हात एकदम चिसो भयो। यो के छ भनेपछि वरिपरि एकदम चिसो हुन्छ कि हाम्रो बेल्टमा, हाम्रो यो तित्याङको बेल्टमा झ्याप्पै घाम लाग्दैन। घाम नलाग्दाखेरि के हुन्छ भनेपछि एकदम चिसो हुन्छ। अनि चिसो त्यही एक त चिसो हुने, अनि दोस्रो कुरो त्यही चिसोमा नि झन् के हुन्छ भनेपछि यस्तो झाडी जङ्गलहरू तपाईँहरू राखिदिनु भयो भनेपछि के हुन्छ, त्यो बोट बिरुवालाई असर गर्छ। त्यस हुनाले यिनी बेलैमा यसतिर पन्छाइदिनु पर्यो। यसतिर पन्छाइदिएपछि बेलैमा यस्तो छ्याङ्ग यो बोटलाई यस्तरी जस्तै सरसफाइ गरियो नि, यसरी सरसफाइ गरिएर यसलाई भोलि पर्सि मल भयो, यसलाई जल हाल्न आवश्यक छैन, अहिले एकदम चिसो छ, जलको लागि परेन, तर मलको लागि पाइन्छ, हाल्नु पर्यो। यसमा अरू सूक्ष्म तत्त्वहरू नि हालिदिनु पर्छ। यो सूक्ष्म तत्त्वहरू बारेमा मैले अहिले यो भिडियोमा मैले भनिनँ। यसलाई मैले सूक्ष्म तत्त्वहरू मलहरू भयो यिनीहरूलाई ल्याएर मैले फेरि हाल्नेछु। ल ल हेर्नु, अब यस्तो छ, यस्तो छ, यस्तो झाडी छ, यस्तो शीत छ है। यो शीतमा कहाँ हुन्छ यो होइन? यसको लागि के गर्नु पर्यो भनेपछि यसो सबै उक्काएर छ्याङ्ग गराइदिनु पर्यो। छ्याङ्ग गराइदिएपछि वरिपरि शीत हुने भएन। शीत नहुँदाखेरि के हुने भयो, यो बुटोहरू राम्रो हुने भयो, यसलाई चिसो हुने भएन है। ल यो अहिले कस्तो देखिन्थ्यो, अहिले यस्तो छ है। अहिलेको जुन यसमा झाडी थियो त्यो झाडी सबै गोडियो, गोडेर अहिले यस्तो अवस्थामा यो बोट रहेको छ है। यस्तो गर्नुपर्छ वरिपरि। अब के भयो भनेपछि यति गरेपछि के भयो भनेपछि यसमा वरिपरि चिसो शीत, शीत भनौँ न, बिहानको शीत, एक त घाम त पर्दैन यहाँ, दोस्रो कुरो बिहानको शीत यसको अब यसको बोटहरूको पातहरूमा भए पनि वरिपरि यो झाडी जङ्गलमा हुने बस्ने भएन, बस्ने भएन। यसमा क्या सर हावा खेल्ने भयो, हावाले नि यसलाई के हुने भयो, तातो हुन्छ कि हावा चल्ने बेलामा हावाको वृद्धि विकास हुन्छ नि, वृद्धि अक्सिजनको वृद्धि विकास भयो भनेपछि यो बोटले छिटो के हुन्छ, उ गर्ने कुरा हुन्छ है। ल एउटा तरुल यहाँ रहेछ, यो के तरुल हो कि के हो? तरुल होइन, हुन्छ यो तरुल, म त तरुल हो कि भनेर भनेको, तरुल त होइन होला। अर्को छ यहाँ है, अर्को यहाँ छ, यहाँ पनि त्यस्तै छ, यसलाई पनि म सफाइ गर्दैछु। अरू त्यहाँ छ, त्यो सुन्तला भयो, यहाँनिर कागती छ, यो कागती भयो, यहाँ पनि त्यस्तै छ है। यहाँ सुन्तला छ, यो सुन त्यस्तै छ, त्यहाँ कागती, त्यहाँ सुन्तला। यिनीहरूलाई नि म तुरुन्त आएर सफाइ गर्दैछु है। यस्तै छ है। यो सफाइ नगर्ने भनेपछि त यसको वृद्धि विकास कहाँ हुन्छ होइन। ल आजको यो भिडियो यति नै।